सहकारी घोटालाबाट पीडित नेपाली नागरिकको आवाज आज फेरि उठेको छ। दोस्रो दिनको यो र्‍यालीले देखाउँदछ जनताको आक्रोश अझै कम भएको छैन।
गङ्गा जमुना बचत तथा ऋण सहकारी संस्थाको र्‍यालीमा सहभागिताको लागि हार्दिक अनुरोध गर्छु। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
हामी कसैका लागि माग गरिरहेका छैनौँ। हामी हाम्रो पसिना बगाएर कमाएको पैसा मागिरहेका छौँ। साना साना सपना बोकेका हजारौं नेपाली आज सडकमा छन्, किनकि उनीहरूको सपना सहकारीले चोरेको छ। यो र्‍याली न केवल पैसा फिर्ताको माग हो, यो न्याय हो, चिच्याहट हो, यो सरकार र सम्बन्धित निकायलाई दिएको चेतावनी हो। अब पनि नसुन्ने जनताले सजाय दिन जान्दछ। कोहीले छोरीको विवाहको लागि बचत गरेका थिए, कोहीले छोराको पढाइका लागि। आज सबैको मनमा एउटै प्रश्न छ, हामीलाई न्याय कहिले मिल्ला? यो लडाईँ अझै बाँकी छ। हामी चुप लाग्दैनौँ, हाम्रो आवाज अब थामिँदैन। यदि तपाईँ पनि पीडित हुनुहुन्छ भने तपाईँको आवाज हामीसँग मिलाउनुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि न्यायका लागि यो भिडियो फैलाउनुहोस्।
साथीहरू फटाफट अगाडि बढ्नु होला। निरज श्रेष्ठ चोर हो, निरज श्रेष्ठ सहकारी ठग हो, निरज श्रेष्ठ सहकारी ठग हो, निरज श्रेष्ठ सहकारी ठग हो, सहकारी ठग हो, निरज श्रेष्ठ सहकारी ठग हो, निरज श्रेष्ठ सहकारी ठग हो। श्रीमतीले ठगलाई लुकाएको छ, श्रीमतीले ठगलाई लुकाएको छ, श्रीमतीले ठगलाई लुकाएको छ, श्रीमतीले ठगलाई लुकाएको छ। श्रीमतीको सम्पत्ति रोक्का गर, श्रीमतीको सम्पत्ति रोक्का गर। निरज ठगलाई बाहिर निकाल, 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 निरज ठगलाई बाहिर निकाल। निरज श्रेष्ठ ठगै हो, निरज श्रेष्ठ डाकै हो, निरज श्रेष्ठ ठगै हो, निरज श्रेष्ठ अपराधी हो, निरज श्रेष्ठ अपराधी हो, निरज श्रेष्ठ अपराधी हो, निरज श्रेष्ठ अपराधी हो, निरज श्रेष्ठ डाकै हो, निरज श्रेष्ठ सहकारी ठगै हो, निरज श्रेष्ठ सहकारी ठगै हो, निरज श्रेष्ठ ठगै हो, निरज श्रेष्ठ डाकै हो।
यही घर होइन, त्यो पसल चाहिँ हेर्नु, त्यो निरजको पसल यही हो नि त।
दुःख पीडितको पीडा सुनिदिने इन्द्रेणी परिवार समेत श्रद्धेय कृष्ण कँडेल दाईलाई हाम्रो धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। इन्द्रेणी परिवारलाई हाम्रो धेरै धेरै धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। दुखी पीडितको सुनिदिने इन्द्रेणी परिवार समेत श्रद्धेय कृष्ण कँडेल दाईलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। दुःख पीडितको पीडा सुनिदिने इन्द्रेणी परिवार श्रद्धेय कृष्ण कँडेल दाईलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। दुखी पीडितको पीडा सुनिदिने इन्द्रेणी परिवार समेत श्रद्धेय कृष्ण कँडेल दाईलाई धन्यवाद छ, दुःख पीडितको पीडा सुनिदिने इन्द्रेणी परिवार समेत श्रद्धेय कृष्ण कँडेल दाईलाई हाम्रो धन्यवाद छ।
धन्यवाद छ, धन्यवाद छ। यत्रो जमातमा जुलुस लिएर सबै नारा गरेको साथमा कहाँ आउनुभएको?
हजुर, हामीहरू यो आलोकनगर टोल सुधार समितिसहित हामी आलोकनगरवासीहरू र आलोकनगरमै बास घरहरू भएका सहकारी गङ्गा जमुना बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूले हाम्रो रकमलाई चाहिँ दुरुपयोग गरी ठगेको हुनाले हामी हाम्रो दुःख पोख्न इन्द्रेणी परिवार कृष्ण कँडेल दाई कहाँ हामी आएका हौँ। र इन्द्रेणीमा आएर हामीले यी जुन फरार अभियुक्तहरू छन् तिनीहरूको सबैको चाहिँ फोटो देखाई तिनीहरूलाई तत्काल पक्राउ गर्नको लागि सहयोग गरिदिनु भन्न दाईलाई हामीले अनुरोध गरेर हामी इन्द्रेणी परिवारमा रिक्वेस्ट गर्दै आएको हो।
धन्यवाद हजुरलाई।
हस्
आज यो हजुरहरूको दोस्रो दिन होइन यो?
हजुर, हाम्रो दोस्रो दिन हो। हामीले अस्ति एक दिन अगाडि हामीले शनिबार हामीले गऱ्यौँ आन्दोलन गरेर चाहिँ त्यही अध्यक्ष कहाँ, सचिवकोमा, कोषाध्यक्षकोमा, उपाध्यक्षकोमा र व्यवस्थापककोमा चारजनाकोमा हामी अस्ति शनिबार गएर हामीले नारा जुलुस लायौँ। मान्छे निकाल, श्रीमतीले लुकाएका तेरा श्रीमान निकाल भनेर हामीले भन्यौँ र अनि हामीले त्यति भन्दा पनि उनीहरूले नटेरेको हुनाले हामीले कृष्ण कँडेल दाईका मार्फत इन्द्रेणी मार्फत इन्द्रेणी परिवारको सहयोग लिएर यिनीहरू जहाँ छन्, कहाँ लुकेर बसेका छन्, यिनीहरूलाई चाहिँ तत्काल समातेर चाहिँ पुलिस कहाँ बुझाउन सबै आम नेपाली जनतालाई अनुरोध गर्नैको लागि हामी यहाँ आएका हौँ।
यो यस्तो गर्नुहुँदैछ हजुरले राम्रो कुरा, यस्तो गरेपछि हजुरलाई के लाग्छ, यसको फल कस्तो निक्लेला?
हामीलाई चाहिँ नेपाली जनता 3 करोड नेपाली जनतामा यिनीहरू नेपालभित्रै लुकेका छन्, कति काठमाडौँमै लुकेका छन्, कति अलिकति बाहिर चितवनतिर, कति भक्तपुरतिर, कति ललितपुरतिर लुकेको हुनाले सम्पूर्णले इन्द्रेणी हेर्ने र सबैको प्यारो कार्यक्रम इन्द्रेणी परिवार कार्यक्रम र त्यहाँ यो चाहिँ हामीले दुःख पोख्न पाएपछि जसले देखे पनि हामीले ब्यानरमा उनीहरूको फोटो राखेका छौँ। सहकारी चाहिँ यो ठगहरूको तिनीहरूलाई चाहिँ समात्न सहयोग गरिदिनुहोस् भनेर हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्नलाई इन्द्रेणीमा आएका हौँ।
हामी न्यायका लागि लडिरहेका छौँ। तपाईँको एक सेयर, एक कमेन्ट, एक सब्सक्राइब यो आन्दोलनको हिस्सा बन्न सक्छ। हामी सँगै छौँ, हामी एक छौँ।